यिनीहरूलाई एउटा कुरा चाहिँ थाहा छ, को कसबाट सञ्चालित छ। यिनीहरूलाई सञ्चालन गर्ने, यिनीहरूलाई परिचालन गर्ने, यिनीहरूलाई फन्डिङ गर्ने त्यो तत्त्व त्यो पश्चिमाहरू भए पनि, त्यो हिन्दुस्तानी भए पनि, त्यो के अरे अमेरिकन भए पनि, त्यो कसले यिनीहरूलाई कहाँ कहाँबाट यिनीहरूलाई म्यानिपुलेट गरेको हुन्छ, कसले चलाएको हुन्छ भन्ने कुरा चाहिँ त्यो प्रचण्ड ओली देउवाले फेरि थाहा पाउँछन्। उनीहरूलाई पनि थाहा छ कि त्यो सूत्र चाहिँ कहाँबाट कसरी पैसा आउँछ, कहाँ कसको तागत र आड लिएपछि हामी यो देशमा चाहिँ टिकिरहन्छौँ राजनीतिमा भन्ने थाहा हुन्छ उनीहरूलाई। त्यसो भएर उनीहरूले सर्पको खुट्टा सर्पले देख्छ भने जस्तो यिनीहरूले एकले अर्काको देख्छ के के हो त्यो, देख्नु हुने नहुने सबै देख्छ यिनीहरूले। त्यसो भएर यिनीहरू चाहिँ असलमा राजनीति गर्ने प्राणी होइनन् यिनीहरू। यिनीहरू फटाइ गर्ने, जनताको भावनासँग खेल्ने, जनताको गरिबी, अशिक्षा, बेरोजगार, अभावसँग खेल्ने र तीमाथि आफू उभिएर बडे मानको राजनीतिक पल्टिने, क्रान्तिकारी पल्टिने, बडा आदर्शवादी पल्टिने, बडा बडा दार्शनिक विचार प्रवाह गर्ने हामी व्यक्ति हौँ भने जस्तो गरिकन यिनीहरूले आफू समाजका सामु, राष्ट्रका सामु आफूलाई देखाउने दम्भ प्रकट गर्ने, हैन, त्यो खालको एउटा पाखण्डतापूर्ण सोच विचार राख्ने मानिसहरू नै यो विधि र व्यवस्थामा उनीहरूको बोलवाला हुने रहेछ भन्ने कुरा देखिन्छ। र जनता पनि त्यस्तै खालका मानिसहरूलाई के के नहुन् भने जस्तो गरिकन पत्याउने र उनीहरूका झन्डा बोक्ने, झोला बोक्ने, उनीहरूलाई काँधमा बोकेर नाच्ने। अब त्यो त व्यवस्था, बाध्यता, अज्ञानता त्यो के कारणले हो थाहा छैन मलाई। मैले बारम्बार भन्ने गरेको छु, जब मानिसले आफ्नो विवेक आफै चलाउने हैसियत राख्दैन, त्यो खालको चिन्तन र चेतनाबाट अभिप्रेरित हुँदैन, तबसम्म त्यो असलमा मानिस बन्न सकेकै हुँदैन। त्यो काङ्ग्रेस बन्ला, एमाले बन्ला, माओवादी बन्ला, राजावादी बन्ला, जेसुकै वादी बन्ला, बन्न सक्छ। तर बुद्धि चाहिँ जति हुन्छ नि मान्छेको, त्यो त्यही बन्ने हो। जसले आफ्नो विवेक आफै चलाउन सक्ने हुन्छ, जसले जन्मसिद्ध विवेकको स्वतन्त्रता जसले गुमाएको हुँदैन, विवेकको स्वतन्त्रताको महत्त्व, अर्थ, त्यसको गरिमा जसले बुझेको हुन्छ, त्यसले हरेक विषयहरूमाथि समीक्षा गर्छ, हरेक विधि विधान र व्यवस्थामाथि पनि त्यसले समीक्षा गर्छ। आफ्नो राष्ट्र र आफ्नो समाजलाई र स्वयं आफूलाई के गर्दा हित हुन्छ त्यो काम निर्भीक भएर गर्छ। जसको विवेक आफै चलाउन सक्ने गरिकन एउटा मानिस जब सबल बनेको हुन्छ, हैन, शक्त बनेको हुन्छ, त्यो मानिसले निर्णय गर्न सक्छ। नभए आम दुनियाँ चाहिँ यसरी नै बरालिन्छ, यसरी नै कहिले कसैलाई कहिले कसैलाई मालिक मान्दै र आफू दास बन्ने प्रतिस्पर्धा गरिरहन्छ। तर उसले बाहिर के बकवास गर्छ भने बडा स्वतन्त्रताको कुरा गर्छ, बडा लोकतन्त्रको कुरा गर्छ, हैन, बडा अधिकार प्राप्तिको कुरा गर्छ, तर उसको प्रतिस्पर्धा चाहिँ कसै न कसैको दास बन्नेमै हुन्छ। चाहे त्यो स्वदेशी विचारको दास या कुनै विदेशी विचार बोकेकाहरूको दास बन्ने नै हो। स्वाधीन र मुक्त मानव चाहिँ कसैको दास बन्दैन, त्यो कसैबाट शासित पनि हुन त्यो तयार हुँदैन, स्वशासित हुन्छ, त्यो आफूमाथि आफै शासन गर्छ, आफ्नो लागि आफै विधि विधान बनाउँछ। त्यसले संविधान, नियम कानुन त्यसको लागि कुनै मतलबको विषय हुँदैन। सामाजिक मूल्य मान्यता, हाम्रा रीतिथिति, आफ्नो राष्ट्रभित्रका अन्तर्राष्ट्रिय जगतका के हुन्, के गर्न हुने, के गर्न नहुने भन्ने कुरा बुझेको हुन्छ त्यसले। त्यसको लागि संविधान, विधि व्यवस्था केही मतलबै हुँदैन त्यसको लागि। त ती त्यस्ता खालका विवेक राख्ने मानिसहरू समाजमा बिरलै पाइन्छन्। त अत्याधिक जनसङ्ख्या चाहिँ भ्रममा बाँचेको हुन्छ र कसै न कसैको गुलाम बन्नका निम्ति प्रतिस्पर्धा गरिराखेका हुन्छ। आज नेपाल यही विदेशी राजनीतिमा आउने जति विदेशीका दलाल, अनि दुनियाँ चाहिँ ती दलालहरूका पनि दास र दलाल भएपछि त्यहाँ न लोकतन्त्र हुन्छ, न गणतन्त्र हुन्छ, न प्रजातन्त्र हुन्छ, न राजतन्त्र हुन्छ, केही तन्त्र पनि हुँदैन त्यहाँ। त्यहाँ चाहिँ फटाहरूको मोनोपोली एउटा शासन चलाइने र समाजलाई उत्तेजित अथवा अस्वाभाविक ढङ्गले समाजलाई पनि आन्दोलित गराइदिने र अन्तत कहाँ पुग्ने हो भन्ने कुरा कसैलाई थाहा हुँदैन फेरि। त त्यस्तै तत्त्वहरूले सबै कुरा समाप्त पार्ने गर्छन्। त यो नयाँ भन्नेहरू जो यो राजनीतिमा आए, सीके रावदेखि लिएर रेशम चौधरीदेखि लिएर यो रवि लामिछाने भन्ने, यो बालेन शाह भन्ने, को यो अर्कै फर्के को को आए, यिनीहरूलाई के कुरा हेक्का छैन भने यी पार्टीहरू, यी ठुला पार्टीहरू जसले आफूलाई लोकतन्त्रको, गणतन्त्रको, प्रजातन्त्रको मसिया ठान्छन्, आफूले ल्याएको भन्छन् यिनीहरूले, है, यिनीहरूले विदेशीसँग मिलेर यो राष्ट्र निर्माणको एउटा इतिहास जुन छ त्यो शाहवंशको नेतृत्वमा नेपाली हाम्रा पुर्खाहरूको बलिदान र सहकार्यका आधारमा राष्ट्र निर्माण भयो। लगभग 250 वर्षको लामो एउटा राजनीतिक इतिहास भएको धार्मिक, सांस्कृतिक र सामाजिक यी हरेक कुराले आफ्नो खालको एउटा वर्चस्व, आफ्नो खालको एउटा जनतासँग सम्बन्ध राखेर आएको, जनताको भावना अनुसार शासन व्यवस्था सञ्चालन गर्ने हाम्रो राज परम्परा हो भन्दै आएको, बेला बेलामा मुलुकलाई अप्ठ्यारो परेका बेलामा अगाडि सर्ने, जनताले विरोध गरेपछि पछाडि हट्ने, जनतासँग सम्झौता गर्ने र विदेशीहरूको कुरा नसुन्ने, त्यो खालको राजनीतिक संस्कारबाट सधैँ आफूलाई जीवन्त राख्दै आएको र जनतासँगै झुक्न तयार हुने, विदेशीसँग नझुक्ने त्यो राज संस्था, त्यो राज संस्थालाई चाहिँ शिर उठाउन नमिल्ने गरिकन, उठाउन नसक्ने गरिकन यिनीहरूले विदेशीसँग मिलेर हटाएको, राष्ट्रिय राजनीतिबाट बाहिर पारेको छ, होइन। राजाले बारम्बार यो 18 वर्षमा कतिचोटि मन्तव्य, कतिचोटि वक्तव्य राजाले दिए, त यिनीहरूले टेरिराखेका छैन नि, होइन। राज संस्थालाई सजिलै फर्किन दिने अवस्थामा उनीहरू छैन। त राज संस्थालाई फर्किन नदिनका लागि नै यिनीहरूले विदेशीहरूसँग फेरि आशीर्वाद लिन खोजिराखेका छन्। त यिनीहरूले आफ्नो विकल्प नै देख्दैन। लोकतन्त्रको आवरणमा, विदेशीहरूको डिजाइनमा एउटा नवराणाको अवतारको रूपमा जो शासनमा, जो व्यवस्थामा, जो राजनीतिमा अगुवाई गरिराखेका छन्, उनीहरूले आफ्नो विकल्प देखिराखेका छैनन्। कसैले तिमीहरूको विकल्प हामी हौँ भन्यो भने राजालाई त यिनीहरूले कसरी ठुङ्छन् भने अनि रेशम चौधरी, डाक्टर सीके, रविको के हालत हुन्छ, है। त्यसो भएको हुनाले त्यो कुरा यिनीहरूले बुझेका छैन। यिनीहरूले अस्ति मैले भर्खर भर्खरै यो सीके राउतको र रेशमहरूको कुरा सुन्दै थिएँ म। अब रवि त अहिले सुनिँदैन, उनलाई लगेर थन्काइदिएको छ। गणतन्त्र बडा गजबको व्यवस्था हो भन्थे यिनीहरूले, है। बडा संसारमा कसैले प्राप्त नगरेको कुरा गणतन्त्रमा हामीले प्राप्त गऱ्यौँ वाला। बडा आफ्नो हैसियतभन्दा पनि विवेकको हैसियत, विचारको हैसियत, खानपान, उठाइ बसाइ, सामाजिक सभ्यता जे हो नि त्यो अनुसारको विचार प्रवाह गर्नुपर्छ। यिनीहरूले यति गणतन्त्रलाई यति माथि राखेर यिनीहरूले चाहिँ आफूलाई पनि त्यति एउटा सफल अथवा आफूलाई बडा उन्नत प्राणीको रूपमा गणतन्त्रले नै हामीलाई जन्माएको जस्तो, होइन, गणतन्त्र बाहेक संसारमा कुनै कुनै विधि र व्यवस्थै हुँदैन भने जस्तो, होइन, त्यो खालको यिनीहरूको एक प्रकारको त्यसलाई मेरो आफ्नो सोचमा, मेरो आफ्नो विचारमा चाहिँ अत्यन्तै कमजोर धारणा हो भन्ने लाग्छ मलाई चाहिँ। त्यो चाहिँ यो देशमा गणतन्त्र नहुँदा पनि यो देश थियो, प्रजातन्त्र नहुँदा पनि यो फलाकी हिँड्ने प्रजातन्त्र नहुँदा पनि देश थियो। यो प्रजातन्त्रले गणतन्त्र लोकतन्त्रले निर्माण गरेको देश त होइन। कति भयो यहाँ लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्रको कुरा हुन थाले? 70 वर्ष यता न हो, त्योभन्दा अगाडि पनि यो देश थियो, कुनै न कुनै विधि र व्यवस्था थियो। पृथ्वीनारायण शाहको ताकामा त संविधानै थिएन। अहिले बेलायतमा संविधान छैन भन्छन्, तैपनि यहाँ न्याय नपाए गोर्खा जानु भन्ने थिति मिलाएका थिए पृथ्वीनारायण शाहले। अनि त्यो चाहिँ त्यो हाम्रो मौलिक व्यवस्था चाहिँ लाई पुरै काम नलाग्ने हो, काम नलाग्ने थियो। त्यहाँ पुरै त्यो शाहवंशले आफ्ना परिवारलाई राखेर शासन गर्थ्यो, होइन, त्यो एउटा वंशको शासन थियो। यिनीहरूसँगै हामी हिँडेर अनि हामीले खेल्नुपर्छ भनेर यिनीहरूले बडा बाठो बनेर गणतन्त्रको गुणगान गाएको जस्तो लाग्छ मलाई। र राज संस्थालाई पुरै यिनीहरूले छोपेर त्यसलाई कुनै औचित्य नभएको संस्था हो भने जस्तो गरिकन यिनीहरूले गणतन्त्रको पक्षमा जो बडा बढाइ चढाइ गरेर आफ्ना विचारहरू प्रवाह गरेका थिए, त्यो मलाई त्यो उनीहरूको धर्म होला, तर सत्य त्यो होइन। म कुनै पनि विधि र व्यवस्था त्यो नेपालीहरूले अवलम्बन गरे पनि त्यो बहुमत दुनियाँ त्यतातिर हिँड्यो भने पनि मलाई त्यो कुनै फरक पर्दैन। मेरो आफ्नै खालको विवेक छ, आफ्नै खालको विचार छ। मलाई यो राष्ट्र कसरी निर्माण भयो, मैले अघि भने नि, यो लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र यो नहुँदा पनि देश थियो। यो विधि र व्यवस्थाको कुरा गर्नेहरूले अहिलेका फगत राजनीतिक धन्दा चलाउनेहरूले निर्माण गरेको देश त होइन यो थियो नि।
विधि र व्यवस्था थियो, त्यसपछि यिनीहरूको आगमन भयो। कुरा यति मात्रै हो। त्यसो भएको हुनाले यिनीहरूले जसरी राष्ट्रलाई धुजा धुजा बनाए, नेपाली समाजलाई जसरी धुजा धुजा बनाए भन्ने यी पार्टीहरूलाई, ठुला पार्टी भन्नेहरूलाई लागेर आफ्नो चाहिँ अस्तित्व सङ्कटमा पर्ने यिनीहरूलाई त्यो खालको अनुभूति भएर पनि यिनीहरूले सबैमाथि, जसरी बालेनमाथि यिनीहरूले हमला गरिराखेका छन्, रविमाथि हमला गरे, त्यसरी नै यो सिकेर रेशममाथि पनि यिनीहरूले त्यो खालको एउटा हमला यिनीहरूले निरन्तर गर्छन्। उनीहरूलाई सजिलै राजनीतिमा आउन दिँदैन। उनीहरू सजिलै राजनीतिमा आउनुका निमित्त चाहिँ यिनीहरूको अन्त्य चाहिँ गर्नुपर्छ। अब यिनीहरूको अन्त्य गर्नलाई यिनीहरूले गणतन्त्रलाई सबै थोको भन्न छोड्नुपर्छ। राष्ट्र संस्थालाई जबरजस्त ढङ्गले प्रजातान्त्रिक राष्ट्र संस्थाको रूपमा विकास गरेर अगाडि गएनौँ भने मुलुक रहँदैन। अब हामीलाई थुने थुन, हामीलाई जहाँसुकै राख जेसुकै गर भने भए त उनीहरूलाई पनि कहीँ न कहीँबाट एक प्रकारको जनाधार, जनमत उनीहरूको पनि बढ्दो हो नि। आखिर जेल जानै पर्ने, भित्रै बस्नु पर्ने भयो हो भने अनि के को गणतन्त्रको चाहिँ गुणगान गाइराखे। त्यसो भएर यो सबैका कर्म, सत्कर्म र कुकर्मको समीक्षा भएको हुन्छ। ढिलो चाँडो दण्ड पाउनेले यो राष्ट्रभित्र पाउँछन्। सधैँभरि भ्रष्टाचार, व्यभिचार, दुराचार, जनहत्या, राष्ट्रघात, देशद्रोह गर्नेहरू बलियो भइराख्ने स्थिति पनि बन्दैन। नयाँ ढङ्गले अगाडि जान्छ स्थिति ढिलो चाँडो। त त्यसका लागि यो राष्ट्र भित्रको जो अदृश्य शक्ति छ, मुखरित भएका शक्तिहरू मात्रै होइन, अदृश्य शक्ति पनि छ, त्यसले नै अब एउटा आमूल परिवर्तनका लागि महत्त्वपूर्ण पात्र त्यसले खडा गर्छ। त्यसपछि नयाँ ढङ्गले राज्य व्यवस्था सम्पूर्ण रूपमा पुनर्संरचना गर्नु पर्ने स्थितिमा पुगेका छौँ हामी। सेनाभित्र पनि पुनर्संरचना हुन जरुरी छ, प्रहरीभित्र, न्यायालयभित्र, सम्पूर्ण निकायहरू जो अपरिवर्तनीय निकायहरू हुन्छ तिनीहरूभित्र पनि पुनर्संरचना गरेर अगाडि जानुपर्ने हुन्छ। त्यो एकजना मात्रै पनि इमान्दार भयो भने शासक त्यो गर्न सक्छ, गर्न सकिन्छ। र अहिले पछिल्लो समय जङ्गबहादुरको कुरा निकै जोडले उठिराखेको छ। जङ्गबहादुरले त हिसाब किताब गरिहाल्छ, त्यसले सम्झौता गर्दैन है। त्यसो भएको हुनाले आजको युगमा कसरी जङ्गबहादुर जन्मिन्छ भन्छन् कतिपयले। जङ्गबहादुर यस्तै यस्तै बेलामा जन्मिने गर्छ। त्यो यहाँ मात्र होइन, संसारमा। अब हामीले यहाँ जङ्गबहादुर भनेर चिन्छौँ, त्यो एउटा प्रवृत्ति हो जहाँ सम्पूर्ण रूपले राष्ट्र समाप्त हुने, समाज समाप्त हुने, अन्याय अत्याचार थिचोमिचोबाट दुनियाँ अजित हुने स्थिति हुन्छ, त्यहाँ कोही न कोही पैदा हुन्छ, त्यही हो जङ्गबहादुर है। त्यसो भएको हुनाले मुलुक मर्न दिँदैनन् नेपालीले। यो देशलाई कहीँ न कहीँबाट काँध हाल्ने एउटा वीर बहादुर नेपाली अगाडि आउने स्थिति सम्पूर्ण रूपमा समाप्त भयो भनेर भन्न मिल्दैन। भुसको आगो जस्तो नेपालीहरूको मनभित्र देशप्रेमको आगो सल्किएको छ र विदेशीद्वारा परिचालित नयाँ पुराना सबैका यी गतिविधिहरूमाथि सबैले प्रश्न उठाइराखेका छन्। मुलुक बचाउनेतर्फ, आफ्ना भोलिका सन्ततिहरूलाई सङ्लो देश बुझाएर जानेतर्फ आम नेपालीहरूले चिन्तन गरौँ, त्यो खालको चेतनाको विकास गरौँ, स्वाधीन विवेक राखौँ। यसैमा नेपाल राष्ट्र र नेपालीको कल्याण अन्तर्निहित छ। अरू अन्य विषयमा फेरि कुरा गरौँ न। म आजलाई बिदा माग्छु। धन्यवाद।